गर्दाखेरि तपाईले मायाले गर्दाखेरि हाम्रो पैसा आउँछ फोकटमा, दुखै नगरिकन 15,000 पैसा पाउँछौँ, दुखै नगरिकन लाइसेन्सको 10,000 पैसा पाउँछौँ। यदि तपाईँहरूले सोच राख्नु भएको छ भने तपाईँहरूले आफ्नो नानीहरूको लागि भविष्य खडाल खन्नुहुँदैछ, भविष्यमा नानीहरूलाई पुर्ने। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। हामीले यो कुरा चाहिँ हामी सबैले बुझ्नुपर्छ। आज सिक्किममा सबैले भन्छ कि किसानले काम गर्नु छोडे है, गाउँलेले काम गर्नु छोडे, काम गर्नु छोडे भनेर। यो गल्ती चाहिँ गाउँलेको होइन, गाउँले अल्छे भएर होइन, हामीले उनीहरूलाई मार्केट दिनु नसकेर उनीहरूको बन्द भएको यो कुरा चाहिँ। यो हामीले यो कुरा याद राख्नुपर्छ। जति पनि पब्लिक रिप्रेजेन्टेटिभहरू छ, जति पनि मैले समाजको लागि केही गर्छु भनेर सोचेको छौँ भने त्यो हाम्रो गल्ती हो। किनभने हामीले उहाँहरूले चाहेको छ, हामीले बजार तयार गर्नु सकेनौँ। हाम्रो मान्छेहरूले लगेर गएको सब्जी उनीहरूले आफै बेच्नु सकेन। किन सकेन भनेर भन्नुहुन्छ भने किन चाहिँ हाम्रो बजार तयार भएन त, तपाईँहरूकोमा सोच रहेछ त भन्ने हामी चाहिँ आफू चिन्ते बनेका छौँ। नेताहरू म सबैलाई भन्छु, भोटको चाहिँ अर्को पालि म भोट जित्नुपर्छ भन्ने छैन। मलाई 5 वर्षको लागि तपाईँहरूले नेता बनाउनु भएको, तपाईँले हाम्रो गाउँलेलाई नेतृत्व दिनुपर्छ भनेर तपाईँले मलाई बनाइसकिसकेपछि मैले 5 वर्ष तपाईँहरूको भलोको लागि मैले काम गर्नुपर्छ। तर लाइसेन्सहरू छ, अनि हाम्रै मान्छेले चाहिँ लाइसेन्स अर्कोलाई दिएर उनीहरूले चाहिँ महिनामा चाहिँ 10,000 15,000 थाप्दै होला, साथ साथमा त्यो बिजनेसमा जो कम्युनिटीको छ एकै दिनमा 15,000 पैसा कमाउँदैछ। अनि अब यो हामीमाथि निर्भर छ। हामीले रुरलमा हामीले बाहिरको मान्छेलाई दिनु के अरे हामीलाई एकदमै हामीले है दिँदिनँ भनेपछि दिँदिनँ दिँदिनँ हो। रुरलमा हामी आफै कन्सियस हुनु पर्यो। तर कुनै पनि हाम्रै रुरलको मान्छेहरूले चाहिँ लाइसेन्स बनाएर अर्कोलाई दिन्छ भने चाहिँ त्यो चाहिँ पञ्चायतको पनि गल्ती होइन, एडमिनिस्ट्रेसनको पनि गल्ती होइन, त्यो चाहिँ त्यो व्यक्तिको कमजोरी हो। आज यस मिटिङ चाहिँ किन बोलाएको थियो भने चाहिँ उहाँहरूले पनि मलाई है आज निम्तो दिनुभएको थियो। आज मेरो सीएम साहबसँग हाम्रो मनन केन्द्रमा मिटिङ थियो र पनि मैले सीएम साहब हुनुहुन्छ, उहाँ ठुलो, उहाँले सम्बोधन गर्ने हो र उहाँको सम्बोधन सुन्नुपर्ने हो। र मलाई चाहिँ मेरो है जनताले मलाई आशा राखेको छ र उहाँहरूको कतिवटा डाउटहरू क्लियर गर्नुपर्छ, म यहाँ उपस्थित हुनुपर्छ भनेर मैले यो मिटिङमा नगएर यहाँनिर आएको हो है। र अहिले मैले धेरैवटा कुराहरू सुनेँ है, जसमा है हामीले विशेष त लाइसेंस सब्लेट गरेको कुराहरू र यो कुराहरू सुन्दा सबैले हामीले सुन्यौँ है। तर अन्तिममा गएर यसको जिम्मेवारी चाहिँ कसले उठाउने त भन्ने प्रश्न यहाँ खडा भएको मैले महसुस गरेँ। र हामीले है लगातार रूपमा मैले पनि विगत केही दिन अगाडि हाम्रो तलनिर ऋषिथाङको अपोजिटपट्टि गोविन्द भाइको सायद त्यो वार्ड पर्छ सलङथाङ, त्यहाँनिर एकजनाले हार्डवेयर अलरेडी खोलिसकेको थियो र त्यो चाहिँ बाहिरको बिजनेस कम्युनिटीले किन मेरो नजरमा भएको कारणले गर्दाखेरि उहाँले लाइसेन्स चाहिँ मलाई नयाँ लाइसेन्सको लागि उहाँले मलाई भन्नुभयो र मैले सिधै भने त्यो त सबलेटको लागि अर्कोले दोकान खोल्दैछ, म त्यही घरको मान्छेले साँच्चै खोल्ने हो भने म दिन्छु, होइन भने म दिँदिनँ। किनभने सबलेटिङ चाहिँ हामी अब हेर्नुहोस् है, अघि पनि कुरा निस्क्यो कि हामीले अर्बनमा गर्न सक्दैनौँ, किनभने त्यहाँनिर हामीले अलरेडी उनीहरूले है आरसी होल्डरहरू छ जसले आफैले नै उहाँहरूले है आफ्नो नाममा लाइसेन्स पाउँछ। तर बस्तीमा चाहिँ जहाँनिर रुरल एरियामा छ जसको सिवाय छ उहाँहरूले मात्रै लाइसेन्स पाउने हो होइन बस्तीमा चाहिँ। तर यो बस्तीमा चाहिँ जसले लाइसेन्स जसको नाममा सिवाय छ उसैले पाउने हो भनिसकेपछि यसको जिम्मेवारी को हो त भनेपछि अब तपाईँहरू जतिजना जनताले हेरिरहनु भएको छ यसको जिम्मेवारी चाहिँ पञ्चायत हो, एडमिनिस्ट्रेसन हो। अनि गाली पनि पञ्चायतले खाँदैछ, एडमिनिस्ट्रेसनले खाँदैछ, पब्लिक रिप्रेजेन्टेटिभले खाँदैछ। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने अघि हाम्रो है एडी साहबले भन्नुभयो, हामीले है सबै चेक गर्दाखेरि पनि लाइसेन्स चाहिँ लास्टमा सबलेटिङ भेटाउँदाखेरि लास्टमा मालिक आएर चाहिँ होइन मैले काम गर्ने राखेको हो भनेर उहाँले आएर आड थापेर है उहाँहरू पनि कानुनी तौरमा उहाँहरू पराजित भएको कुरा तपाईँहरू समक्ष आइसक्यो। अर्को छ। अनि।
यसमा चाहिँ हामीले है पञ्चायतलाई है तपाईँहरूले रिक्वेस्ट गर्नुभयो उहाँ सरहरूलाई कि तपाईँहरूले लाइसेंस सब्लेट नगरिदिनुहोस् भनेर है। हामीले पनि भरसक कोसिस गरिरहेको छौँ कि हाम्रो मान्छेहरू एन्टरप्रेनर होस्, हाम्रो मान्छेहरू अगाडि बढोस् भनेर। हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूको पनि यही उद्देश्य छ कि एउटा घर एउटा व्यवसाय होस्, एउटा व्यवसाय काम गर्ने मान्छे एन्टरप्रेनर होस् भन्ने उहाँको पनि उद्देश्य हो। तर यसलाई कसले रोक्ने त? पब्लिक रिप्रेजेन्टेटिभले रोक्ने है, अफिसर्सले रोक्ने या त कसले रोक्ने भने यो चाहिँ जनताले अनि घर मालिक कन्सियस भइदिनु पर्यो। आज हामीले है कसरी चाहिँ रोक्नु सकिन्छ भनेर भन्दाखेरि चाहिँ तपाईँहरू सबै एन्टरप्रेनर हुनुहुन्छ, तपाईँहरू सबै है बिजनेस गर्ने मान्छेहरू हुनुहुन्छ। तपाईँले एउटा कुरा बुझ्नुहोस्, सिक्किम हामीले कसरी सक्ने त भने एउटा हाम्रोमा टेक्निकलिटी है, हामीले गर्नु सक्ने कामहरू हाम्रोमा एउटा भएको कारणहरू के हो भने हाम्रो यो एउटा बोर्डर स्टेट हो होइन, चारैपट्टिबाट है हामीलाई इन्टरनेसनल है अब के अरे बोर्डरको बिचमा हामी पर्छौँ। यतापट्टि नेपाल, माथिपट्टि चाइना, यतापट्टि बङ्गलादेश, उतापट्टि भुटान होइन। यसरी चारैपट्टि हामीलाई इन्टरनेसनल बोर्डरले छेकिएको ठाउँमा हामी बस्दैछौँ। अनि सिक्किम चाहिँ यस्तो खालके सेन्सिटिभ जोन हो है, जहाँनिर चाहिँ हामीले हाम्रो नेसनल सेक्युरिटीलाई पनि ध्यानमा, हामी प्रत्येक नागरिकले चाहिँ हामीलाई नेसनल सेक्युरिटीलाई चाहिँ हामीले हेर्नुपर्छ। अनि हामीले चाहिँ जसको गाउँमा चाहिँ है अहिले लाइसेन्सहरू सब्लेट गरेको छ, सायद त्यो मान्छे जसलाई काममा लगाइएको छ, एउटा कुरा हामीले यहाँ गर्नु सकिन्छ। अहिले अघि भनिहाल्नुभयो कि एकजना आएको हामीले पक्रेको थियो, उहाँले धेरैजना कामदारहरूलाई लगाएको थियो, म मेरो कामदार हो भनेर खासमा चाहिँ उहाँकोबाट है पेमेन्ट गएको छ छैन भनेर चेक गर्दा त्यो पनि उसकोमा गएको, किनभने उसले सबलेटिङ गरेकै हो नि त होइन, तपाईँहरू सबैलाई थाहै छ। अनि हामीले चाहिँ एउटा काम गर्न सक्छौँ, जो मान्छेको चाहिँ यहाँ भोटर्सै छैन, त्यसै पनि सिक्किममा इन्फ्लक्स बढेको छ होइन, इन्फ्लक्स रोक्नु पऱ्यो नि त हामीले। अनि यो तपाईँहरूको पहल एकदमै राम्रो, यसको हामी सबैले सराहना गर्छौँ। जुन जुन यहाँनिर दोकानहरू राखिएको छ, जो जो छ उनीहरूको सबै तपाईँले भोटर कार्डहरू चेक गर्नुहोस्, सिक्किमको हो होइन चेक गर्नुहोस् है। पञ्चायतले, कुनै पनि पञ्चायतले चाहिँ है तपाईँले लाइसेन्स दिनुभन्दा अगाडि तपाईँहरूले एउटा चाहिँ यो तपाईँहरू क्लियर हुनुपर्छ, जो मान्छेले चाहिँ दोकान यहाँनिर माग्दैछ है, चलाउँदैछ, त्यो मान्छे आफै बस्छ कि बस्दैन। अर्को कुरा, ऊ यदि आफै बस्दैन भने उसले अरू कसैलाई यहीँनिरको भोटर्स भएको मान्छेहरूलाई उसले कामदार राख्नु सक्छ, तर यहाँ कुनै है पहिचान नै नभएको मान्छेलाई उहाँहरूले काममा राख्नु सक्दैन, किनभने हामीले नेसनल सेक्युरिटीलाई हेर्नु पर्यो। र यो कुराहरू चाहिँ कसरी चाहिँ निस्किन्छ भनेपछि सिक्किममा धेरैपल्ट आइएसको एजेन्टहरू पक्रेको छ पाकिस्तानबाटै। यहाँ सजिलो छ नि त, पाकिस्तान र नेपालमा त जसरी भारत र हामी है नेपालको जति पनि जनताहरू नागरिकहरू आउजाउ गर्छौँ हामी, त्यसरी नै हाम्रो जति भारत र पाकिस्तानमा साह्रो छ भिजा पाउन, उहाँको नागरिक यता आउनु साह्रो छ, यहाँको उता जानु साह्रो छ, त्यस्तो नेपालमा छैन। अनि नेपालको भाया नेपाल भएर इन्डियामा पनि धेरै यस्तो एजेन्टहरू है, पाकिस्तानी एजेन्टहरू है, बाहिरको एजेन्टहरू अनि भित्र पसेको धेरै घटनाहरू हामी सर्वविदितै थाहा छ हैन। पहिला आइएसआईको दुईटा एजेन्ट पक्रियो, एउटा उल्फाको प्रेसिडेन्ट यहाँ आएर 5 माइलमा 7-8 वर्षदेखि घरजम बसाएर है बसेकोहरू है, जो आतङ्कीहरू थियो, त्यस्तो हाम्रोमा धेरै है घटनाहरू घटित भइसकिसकेको हाम्रो राज्य हो। हामीले त्यो आज हाम्रो राष्ट्रलाई जोगाउनुको लागि त्यो हाम्रो उत्तरदायित्व बन्छ कि हामी बिचमा के कस्तो मान्छे बस्दैछ त्यो पनि हामीले हेर्नु जरुरी हुन्छ। अनि यहाँ धेरैजना अघि हाम्रो उहाँले राजु साहबले भन्नुभयो कि यहाँ एकजना भाइले मिठाई दोकान खोलेको छ, अनि यतापट्टि पनि उहाँ हेऱ्यो नि त, अब यो गल्ती चाहिँ कसको छ भनेपछि हाम्रो आफ्नै मान्छे भित्रको छ नि त। यसो हेऱ्यो, ओहो यसले त मिठाई दोकान पो खोल्यो, यसको यसो हेऱ्यो चल्दै थियो होला सायद होइन, ए चल्दो रहेछ, ए म पनि एउटा मिठाई दोकानको एउटा लाइसेन्स निकाल्नु पर्यो, कमसेकम म नबसे पनि अर्कोलाई दियो भने त अलिकति पैसा आउँछ भन्ने होइन। तर अब त्यो मिठाई दोकानमा काम गर्ने मान्छे कस्तो छ त्यो तपाईँहरूले चेक गर्नु पर्यो। एक त एउटा कुरा हामीले याद गर्नु पर्यो, हाम्रो मान्छेले जहिले पनि सफाइलाई हामी ध्यान दिएर है काममा गर्छौँ। अब हामीले धेरैवटा कुराहरूबाट है यो कुराहरूबाट हामीले निस्किने हाम्रोमा बाटोहरू छ। अब उनीहरूले काम गर्दा उनीहरूको सरसफाइ कस्तो छ, उनीहरूकोमा भोटर कार्ड छ होइन, अन्धाधुन्दा जोसुकै मान्छेले आएर यहाँनिर काम गर्नु पाउँदैन। यो चाहिँ तपाईँहरूले अलिकति यो बुझ्नुपर्छ। अनि हामीले चाहिँ के गर्दैछौँ भने मेरो दोकान मलाई पैसा पाउनु छ, मैले लाइसेन्स बनाएँ, मैले अरू कसैलाई दिएँ अनि कसैकोबाट पैसा पाएँ है, अनि हामी चाहिँ रमाउँछौँ कि हामीले पैसा पायौँ भनेर। तर अझ अहिले हेर्नु हो भने हाम्रो यो लाल बजारमा हेर्नुहोस्, त्यो लाल बजारमा चाहिँ लाइसेन्स खोज्यो भने सबै हाम्रो मान्छेको लाइसेन्सहरू छ, तर काम गर्ने मान्छेहरू भने एउटै हाम्रो मान्छे पाउँदैन होइन। अनि आज लाल बजारमा चाहिँ कस्तो खालके छ भन्यो भने यहाँ धेरैजनाहरू किसान गर्नुहुन्छ, सब्जी कसले बेच्नुहुन्छ भन्नुहोस् त, हात उठाउनुहोस् त, सब्जी बोकेर कहिले लाल बजारमा गएर बेच्नु भएको छ? को को हुनुहुन्छ किसान? हजुर, ओके, तपाईँ हुनुहुन्छ नि है। अनि तपाईँहरू लाल बजारमा सब्जी बोकेर जाँदाखेरि चाहिँ अहिले स्थिति यस्तो छ, मैले देखेको, मैले अनुभव गरेको, किनभने मैले पनि सब्जीहरू लिएर है काम नहुँदाखेरि वेस्टबाट साउथबाट पुरा गाडीभरिभरि नयाँ नयाँ सब्जी लिएर मैले बेच्ने कोसिस गरेको। उनीहरूले चाहिँ के गर्छ भने बिहानै आउँछ लाल बजार त ती हो नि त उनीहरूको होइन, घर दिइबस्छ उनीहरू सबैजना बिजनेसम्यानहरू वरिपरि बस्छ बजारको, प्लास्टिक ओछ्याउँछ अगाडि नै बिहान 3 बजी आएर, 3 बजी आएर प्लास्टिक ओछ्याएपछि एक पोका प्याज, एक पोका टमाटर, एक पोका आलु, एक पोका कोपी राखेर उनीहरूले ठाउँ ओगट्छ। अनि तपाईँहरू सब्जी बोकेर यहाँदेखि लाल बजार पुग्दा कति बज्छ? 6-7। अनि 7 बजी त्यहाँनिर पुग्दा तपाईँ डोकोभरि बोराभरि सब्जी बोकेर जानुहुन्छ। अनि त्यो सब्जी बोकेर गएपछि त्यहाँनिर तपाईँले फिजाएर बेच्ने, किनभने मान्छेलाई अब दोकान भनिसकेपछि त तपाईँले फिजायो भने त तपाईँको डोकोभरिको सब्जी सबैले देख्ने हो र किन्ने हो। अनि तपाईँले लगेर त्यसरी फिजाउनु पर्ने स्थितिमा चाहिँ तपाईँहरूलाई ठाउँ हुँदैन, किनभने उनीहरूले अगाडि नै प्लास्टिक ओछ्याएर उनीहरूको आफ्नो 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 है सब्जीहरू है यो के अरे फिजाइसकिसकेको हुन्छ। अनि एउटा कुरा चाहिँ हामीले यो कुरा चाहिँ हामी सबैले बुझ्नुपर्छ। आज सिक्किममा सबैले भन्छ कि किसानले काम गर्नु छोडे है, गाउँलेले काम गर्नु छोडे, काम गर्नु छोडे भनेर। यो गल्ती चाहिँ गाउँलेको होइन, गाउँले अल्छे भएर होइन, हामीले उनीहरूलाई मार्केट दिनु नसकेर उनीहरूको बन्द भएको यो कुरा चाहिँ। यो हामीले यो कुरा याद राख्नुपर्छ। जति पनि पब्लिक रिप्रेजेन्टेटिभहरू छ, जति पनि मैले समाजको लागि केही गर्छु भनेर सोचेको छौँ भने त्यो हाम्रो गल्ती हो, किनभने हामीले उहाँहरूले चाहेको छ हामीले बजार हामीले तयार गर्नु सकेनौँ। हाम्रो मान्छेहरूले लगेर गएको सब्जी उनीहरूले आफै बेच्नु सकेन, किन सकेन भनेर भन्नुहुन्छ भने किन चाहिँ हाम्रो बजार तयार भएन त, तपाईँहरूकोमा सोच रहेछ त भन्ने हामी चाहिँ आफू चिन्ते बनेका छौँ। नेताहरू म सबैलाई भन्छु, भोटको चाहिँ अर्को पालि म भोट जित्नुपर्छ भन्ने छैन। मलाई 5 वर्षको लागि तपाईँहरूले नेता बनाउनु भएको, तपाईँले हाम्रो गाउँलेलाई नेतृत्व दिनुपर्छ भनेर तपाईँले मलाई बनाइसकिसकेपछि मैले 5 वर्ष तपाईँहरूको भलोको लागि मैले काम गर्नुपर्छ। तर यहाँ धेरैजना मलाई दुःख लाग्छ है, यहाँ यस्तो धेरैजना नेतृत्वगण पनि छ कि यो मार्केट चाहिँ मेरो एरिया हो, मैले यो 5 वर्ष मैले यो गरेँ, जितेँ, अर्को पालि पनि मैले जित्नुपर्छ। अनि मैले जित्नुको लागि मैले के गर्नु पर्यो, मैले मेरै मात्रै मान्छेलाई चाहिँ ठाउँ दिनु पर्यो, अर्कोलाई ठाउँ दिनु परेन भने यो मानसिकता बोकेर हामी बसेको छौँ। यो मानसिकता बोक्नु भएन। यदि हामीले सिक्किमको लागि साँच्चै सोच्छौँ भने पब्लिकले पनि सोच्नु भएन, नेताले पनि सोच्नु भएन, हामीले चाहिँ यो सोच्नु पर्यो हाम्रो मान्छेलाई स्वावलम्बी कसरी बनाउने भनेर हामीले कुरा गर्छौँ भने, भाषणमा गर्छौँ भने त्यसलाई कार्यान्वयन कुन रूपमा गर्नुपर्छ त्यो हामीले बुझ्नुपर्छ। अनि हाम्रो मान्छेले गएर चाहिँ अघि मैले भने अब लाल बजारमा गएर सब्जी बेच्छु भनेर भन्दाखेरि हाम्रो मान्छेले डोकोमा राखेर 12 बजीसम्म उसले डोकोमा सब्जी पाकिसक्छ, टन्टलापुर घाममा पानी ल्याएर कुटिसक्छ। हाम्रो मान्छेले फिजाएर बेच्ने ठाउँ पाएको छैन यहाँनिर। नपाउँदाखेरि उनीहरू के गर्छ त? अब सब्जी किसानले पनि सब्जी लगाउँ भने मार्केटमा गएर बेच्ने ठाउँ छैन होइन। अनि एउटा सब्जी निकाल्नुको लागि मिनिमम 3 देखि 4 महिना लाग्छ। 3 देखि 4 महिनामा आफ्नो दिन रात के अरे घाममा खटेर है डटेर काम गर्दाखेरि उनीहरूले यसरी मार्केट नपाउँदाखेरि उनीहरूले काम गर्ने हो त? यसरी बिस्तारै बिस्तारै हाम्रो किसानहरूले पनि काम गर्न छोडेको र भएको मलिलो बाँझ के अरे जमिन पनि बन्जर हुन लागेको कारणहरू चाहिँ योहरू हो। अनि यो चाहिँ आज लाल बजारमा यस्तो स्थिति पैदा भयो भनेपछि आज तपाईँ हामी कन्सियस भएन भने आज पनि हामीले अरूलाई नै सोच्छौँ भने भोलिको दिनमा पनि यहाँनिर तपाईँकै छेउको बाटोमा पनि अरूले आएर बाहिरको मान्छेले आएर प्लास्टिक बिछाएर ठाउँ ओगटेको हेर्नु चाहिँ टाढो छैन। त्यस कारणले गर्दाखेरि जतिजना यहाँनिर जनताहरू हुनुहुन्छ, तपाईँहरू अझै पनि कन्सियस हुनुहोस्, तपाईँहरू अझै पनि कन्सियस हुनुहोस्। तपाईँको घरमा तपाईँको रेन्टको मायाले गर्दाखेरि, रेन्टले गर्दाखेरि, तपाईँले मायाले गर्दाखेरि हाम्रो पैसा आउँछ फोकटमा, दुखै नगरिकन 15,000 पैसा पाउँछौँ, दुखै नगरिकन लाइसेन्सको 10,000 पैसा पाउँछौँ। यदि तपाईँहरूले सोच राख्नु भएको छ भने तपाईँहरूले आफ्नो नानीहरूको लागि भविष्य खडाल खन्नु हुँदैछ, भविष्यमा नानीहरूलाई पुग्ने यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। आज कानुनी तौरमा हामी उनीहरूले कानुनी तौरमा पाउन हामी उनीहरूको अधिकार पनि खोज्न सक्दैनौँ, तर हामी कन्सियस पनि बारम्बार हुनु जरुरी छ। आज हामीले पहिला एउटा समय थियो जति बेला लाल बजार भन्ने थियो है, धेरै पुरानो, म त है आजभन्दा मलाई अझै पनि थाहा छ, 40 वर्ष होला, 40-45 वर्ष अगाडि आमाहरूसँग सब्जी बेच्नु जाँदाखेरि त्यहाँनिर चाहिँ सब्जीवाला चाहिँ फाल्टो कोही पनि बिजनेस कम्युनिटीको थिएन है। लाल बजार जान्थ्यौँ, लाल बजारमा पनि जो जो त्यहाँनिर भित्रको त्यो के अरे दोकानहरू त्यो मुनिपट्टि एउटा मात्रै थियो है, एउटा च्यादरले बनाएको लामो लामो घर थियो। त्यहाँनिर हाम्रै मान्छेहरूले सिद्रा बेच्थ्यो, हाम्रै मान्छेहरूले बङ्गाली बेच्थ्यो, हाम्रै मान्छेहरूको के के को त्यो धुपौरोको दोरीको दोकानहरू है लहरै भएको हामीले देखेको थियौँ। तर अहिले लाल बजारमा हेर्नु जानुहोस् त, हाम्रो मान्छे कहाँ छ त्यहाँ? एकजना पनि हाम्रो मान्छे छैन अब त। अनि हाम्रो मान्छेले चाहिँ त्यहाँनिर के अरे छैन भनेर होइन, तर अहिले लाइसेन्स हेऱ्यो भने चाहिँ त्यो हाम्रै मान्छेको लाइसेन्सहरू छ। अनि हाम्रै मान्छेले चाहिँ लाइसेन्स अर्कोलाई दिएर उनीहरूले चाहिँ महिनामा चाहिँ 10,000 15,000 थाप्दै होला, साथ साथमा त्यो बिजनेसमा जो कम्युनिटीको छ एकै दिनमा 15,000 पैसा कमाउँदैछ। अनि अब यो हामीमाथि निर्भर छ, हामीले रुरलमा हामीले बाहिरको मान्छेलाई दिनु के अरे हामीलाई एकदमै हामीले है दिँदिनँ भनेपछि दिँदिनँ दिँदिनँ हो। रुरलमा हामी आफै कन्सियस हुनु पर्यो। तर कुनै पनि हाम्रै रुरलको मान्छेहरूले चाहिँ लाइसेन्स बनाएर अर्कोलाई दिन्छ भने चाहिँ त्यो चाहिँ पञ्चायतको पनि गल्ती होइन, एडमिनिस्ट्रेसनको पनि गल्ती होइन, त्यो चाहिँ त्यो व्यक्तिको कमजोरी हो। अनि एउटा व्यक्तिको कमजोरी हुनु भनेको हामी सबैको कमजोरी हुँदै जानु। समाजभित्रको सामाजिक प्राणी हौ नि त हामी त होइन, समाजभित्रको एकजनाको मान्छेको कमजोरी चाहिँ हाम्रो कमजोरी हो, यो चाहिँ हामीले बुझ्नु पर्यो। अनि आज यहाँनिर जति पनि यहाँनिर अघि हाम्रो एकजना भाइको मिठाई दोकान छ, यता यता पनि अर्को मिठाई दोकान, यता पनि मिठाई दोकान अर्को छ भने लाइसेन्स दिनुभन्दा अगाडि यदि कसैले पनि उनीहरूले सब्लेट गरेको, सब्लेट गर्नु पाउँदैन भनेर लेखेको छ भने त्यो चाहिँ पब्लिक रिप्रेजेन्टेटिभहरू पञ्चायतहरू जति पनि छ तपाईँहरूले रोक्नु सक्नुहुन्छ, त्यो तपाईँको अधिकारको कुरा हो, रोक्नु सक्नुहुन्छ। किनभने सब्लेट अलरेडी लेखिदिएको रहेछ नि त, लेखिदिएको छ भने त्यो त कानुनभित्र लेखेको छैन भने अर्को कुरो हो होइन, त्यो चाहिँ तपाईँहरूले रोक्नु सक्नुहुन्छ। अन्त हामीले तपाईँलाई भनेर हामीले लाइसेन्स दिएको थियौँ, तर यो चाहिँ सबलेटमा भएको रहेछ। अन्त त्यस कारणले गर्दाखेरि हामी चाहिँ अबदेखि यो लाइसेन्स चाहिँ रिन्यू गर्दैनौँ, दिँदैनौँ भनेर चाहिँ त्यो पञ्चायतहरूले अरूले रोक्नु सक्छ, तर उनीहरूले त्यसै पनि रोक्नु सक्दैन। तपाईँहरू पब्लिकले पनि कम्प्लेन बुझाउनुहोस् कि यो चाहिँ फलाना फलानाले चाहिँ सबलेट गर्दैछ र उसको लाइसेन्समा अर्कोले चलाउँदैछ, अनि त्यो मान्छे जो जसले चलाउँदैछ उनीहरूको पनि तपाईँहरूले एकदमै चेक गर्नुहोस्।